माक्रापाडा चिया कमानमा नौजना स्थायी पानीवाला श्रमिकहरूलाई प्रबन्धकले अकारण कामबाट हटाइदिएको विरोधमा धर्नर्प्रदर्शन। गत 7 जुन 2024 को दिनदेखि यस कमानका नौजना स्थायी पानीवाला श्रमिकहरूलाई प्रबन्धकले अकारण पानीवाला कामबाट हटाइदिएका थिए। ती पीडित श्रमिकहरूले धेरै वर्षदेखि गर्दै आएका काम फिर्ता पाउनु पर्ने तथा अन्य विभिन्न मांग लिएर आज बिहान 7 बजेदेखि माक्रापाडा चियाकमानका श्रमिकवर्ग गेट अघि धरनामा बसेका थिए। कमान कृतपक्षसित धेरै बहस तथा चर्चा-परिचर्चा पश्चात प्रबन्धकले ती पीडित श्रमिकवर्गलाई न्याय दिलाउने विषयमा सहमति भएको जानकारी दार्जीलिङ तराई डुवर्स प्लान्टेशन लेबर यूनियनका कन्भेनर तथा समाजसेवी सबिन थापाले जनाएका छन्। हाम्रा श्रमिकहरूमाथि धेरै शोषण र अत्याचार हुँदैछ। मालिक पक्षको मनमानी कदापि चल्न दिइने छैन भनी कमानका श्रमिक मन्दिरा थापाले बताएकी छिन्। ती नौजना पीडित श्रमिकहरूलाई न्याय दिलाउन पहल गरिदिएकोमा श्रमिकको पक्षबाट कौशिला बम्जन, सबिन थापा, मन्दिरा थापा, शंकर शर्मा, बुद्ध लामा, सुदेव राई लगायत सबैसबैप्रति आभार।
यहाँको श्रमिकहरूको 219 जना श्रमिकको महिनैपछि पैसा काटिन्छ पिएफ पैसा र 2017 अप्रेलदेखि यता बुझाएको छैन। हिसाब गर्दाखेरि मोटामोटी तपाईँको 1.5 करोड जतिको हुन्छ एमाउन्ट। त्यो पैसा बुझाएको छैन, जबकि लेबरबाट चाहिँ काटेर राखेको छ कम्पनीले, तर बुझाएको छैन। हाम्रो केही विगतमा हाम्रो एकजना साथीको मृत्यु भयो यो बगानमा काम गर्दै गर्दै। त्यसरी नबुझाएकोले गर्दाखेरि उहाँले केही पैसै पाएन, उहाँको परिवारले केही नै पाएन, उनीहरू कति अब दुःख भइरहेको छ। यसरी नै हाम्रो श्रमिकहरू बाइचान्स केही भइहाल्यो, रिटायर भयो भने केही पनि पाउँदैन। यो श्रमिकको एकदमै यो अत्याचार हो श्रमिकलाई। र यसको विषयमा हामीले जानकारी गराइरहेका थियौँ। फेरि तपाईँको 5, 10, 15, 20, 25, 30 वर्षसम्म यहाँ काम गरे तापनि अहिलेसम्म पर्मानेन्ट गराइदिएको छैन यहाँको श्रमिकहरूलाई। यो पनि हामीले माग गरिरहेका थियौँ। तर विगत 7 तारिक जुनको दिन चाहिँ के गर्यो भन्दाखेरि कुनै बिना फर्दर इन्फर्मेसन, विदाउट फर्दर इन्फर्मेसन र कुनै नोटिस बिना, बिना कारण यहाँ हाम्रो 9 जना पानीवालाहरूलाई चाहिँ निकालेर अन्य काममा पठाइयो। किन भन्दा के चाहिँ कुरा चाहिँ के छ भन्दाखेरि यो बगान इस्टाब्लिस भएको 100 वर्ष पुग्नु आँट्यो। त्यतिखेर स्थापना कालदेखिको लिएर पानीवाला एउटा पोस्ट थियो बगानमा, सुरक्षित पोस्ट थियो, त्यसमा धेरै पानीवाला आए गए। तर यसपालि अचानक यो पोस्टलाई डिसमिस गर्दाखेरि चाहिँ हामी यो श्रमिक वर्ग एकदमै अचम्भित बनेको छौँ। हामीलाई एकदमै चोट पुगेको छ, किनभने कुनै इन्फर्मेसन नै दिएन म्यानेजरले। र यो श्रमिकहरूले चाहिँ जो हुनुहुन्छ, जसले 35 वर्ष काम गरेको छ, जसले 15 वर्ष 20 वर्ष गरेर आएको छ, उनीहरू अहिले निकालेर अर्को पानीवाला लगाइरहेको छ उनीहरूको बदलीमा, बित्थामा पनि कुनै पनि कारण बिना। र यसको हामी घोर विरोध गर्छौँ। र आज यो श्रमिकहरू, 9 जना श्रमिकहरूले आफ्नो इच्छाले उहाँहरूले यहाँनिर अनसन सुरु गरेको छ, धरना सुरु गरेको छ। हुनसक्छ यो कुनै पनि आज कुनै पदक्षेप लिएन, कुनै पनि निर्णय भएन भने भोलिदेखि उहाँहरूले भोक हडताल बस्ने पनि उहाँहरूले आह्वान गरिसक्नु भएको छ। र म मालिक पक्षलाई यही सुझाव दिन चाहन्छु कि यो कुरोलाई नजरअन्दाज नगरोस्, कि छिटोभन्दा छिटो चाहिँ यो कुरोलाई सल्टाइयोस्, शान्तिपूर्वक ढङ्गमा टेबलमा बसेर सल्टाओस् भन्ने म मालिक पक्षलाई पनि आह्वान गर्छु।